मिथिलामा मधेसमा धेरै जस्तो चाडपर्व हेऱ्यौँ भने त्यो प्रकृतिसँग, सामाजिकतासँग, भाइचारासँग र सह अस्तित्वको अभ्याससँग जोडिएको पाउँछौँ। धेरै जस्तै छठ पर्व, जस्तै चन्द्रमाको पूजा गर्ने चौरचन, होली, यो सबै सामाजिकता र भाइचारा अनि प्रकृतिसँग जोडिएका पर्वहरू हुन्। त्यसरी नै जुड शीतल जुन आज हामी मनाउँदैछौँ, यो पनि प्रकृतिसँग नजदिक भएर मनाउने पर्व हो, जहाँ हामी यसरी माटो अनुहारमा लगाएर अनि पानीले ठुला बडाले, उमेरमा ठुला बडाले आशीर्वाद दिएर यसरी हुने गर्छ। यसले प्रकृतिसँग र भनिन्छ नि, हामी त माटोले बनेको हौँ, मान्छेहरू हामी माटोले बनेको हौँ, त्यसैले सधैँ माटोमा रहनुपर्छ, आफ्नो धरातलमा रहनुपर्छ भन्ने किसिमको भनाइ पनि छ। सो यो आफ्नो धरातल, आफ्नो माटोको सम्बन्ध र सुगन्ध दुइटैसँग सम्बन्ध कायम राखिरहने पर्व हो। यसलाई हामीले त्यसरी नै लिएको छौँ र सबैजना हेर्नुहोस्, यहाँ सबैको अनुहारमा माटो छ र त्यो माटोले कोही जात, कोही लिङ्ग, कोही धर्म भन्दैन, सबै समाज भन्छ। त्यसरी नै यसलाई बुझ्नुपर्छ।